नमस्कार। आज हामी हिन्दू धर्म संस्कृति अनुसार रातका विभिन्न प्रहरहरूबारे अलि गहिरिएर कुरा गर्दैछौँ। हामीसँग भएका स्रोत सामग्रीहरूले नि यी समयहरूको धार्मिक महत्व र विशेषताहरूलाई केलाएका छन्।
हो नि।
दिन रात गरी 24 घण्टालाई 8 प्रहरमा बाँडिन्छ, हैन त? हरेक प्रहर करिब 3 घण्टाको।
7.5 घडी।
हो, तर आज हाम्रो ध्यान चाहिँ रातका 4 प्रहरमा केन्द्रित हुनेछ। यिनले हाम्रो मतलब आध्यात्मिक अनि दैनिक जीवनलाई कसरी व्यवस्थित गर्न सघाउँछन्, यही बुझ्ने प्रयास गरौँ न त।
निश्चय नै। यी प्रहरहरू हेर्नुहोस्, खालि समय छुट्याएको मात्रै होइनन्, यिनको आफ्नै खालको एउटा विशिष्ट ऊर्जा र महत्व छ। पहिलो प्रहरबाटै सुरु गरौँ, प्रदोष। यो सूर्यास्तदेखि करिब राति 9 बजेसम्मको समय।
प्रदोष, दिन र रातको सन्धि बेला, मतलब भेट हुने समय। स्रोतहरूले यसलाई किन यति शुभ मानेका हुन्? साँझको त्यो शान्त वातावरणले मात्रै हो र कि अरू केही छ?
शान्त वातावरण त छँदैछ, तर स्रोतहरूले के भन्छन् भने यो बेला प्रकृतिमा एक किसिमको शुद्धिकरण हुन्छ रे, अनि सकारात्मक ऊर्जाको प्रवाह पनि बढ्छ।
ए हो र?
हो, त्यसैले त भगवान शिवको पूजा अनि प्रदोष व्रत, सन्ध्या आरती, तुलसीमा बत्ती बाल्ने काम यही बेला उत्तम मानिन्छ। यो समयमा गरेको जप तप ध्यानले पनि गहिरो असर पार्छ भन्ने विश्वास छ।
अर्थात् यो समयको जुन प्राकृतिक गुण छ नि, त्यसले नै आध्यात्मिक अभ्यासलाई सघाउँदो रहेछ। कस्तो राम्रो कुरा। ल, प्रदोषपछि आउँछ निशित प्रहर, राति 9 देखि 12 बजेसम्म। यो त धेरैजसो मानिसहरू आराम गर्ने, सुत्ने बेला हो। तर यसको के महत्व छ त?
हो, सामान्यतया यो विश्रामकै समय हो, तर आध्यात्मिक साधकहरू, विशेष गरी योगी वा तान्त्रिक परम्परा मान्नेहरूका लागि यो महत्त्वपूर्ण छ। तान्त्रिक परम्परा भनेको अलि फरक, विशेष आध्यात्मिक अनुशासन र गूढ ज्ञानको अभ्यास गर्नेहरूलाई बुझाउँछ।
बुझे।
स्रोतहरू भन्छन् बाहिरी हल्लाखल्ला कम हुने हुँदा नि यो समय आत्मचिन्तन र साधनाको लागि एकदमै उपयुक्त हुन्छ। साधना भनेको नियमित आध्यात्मिक अभ्यास।
ए, शान्तिको कारणले।
हो। अनि अर्को एउटा विशेष कुरा के छ भने भगवान श्रीकृष्णको जन्म पनि यही निशितकालमै भएको मानिन्छ। त्यसैले जन्माष्टमी पूजा मध्यरातमा गरिन्छ नि।
ओहो, श्रीकृष्ण जन्मको संयोग, यसले त यसको महत्व झनै बढाउने भयो। अब जाउँ मध्यरातको गहिराईमा, त्रियामा, 12 बजेदेखि बिहान 3 बजेसम्म। स्रोतहरूले यसलाई निकै शक्तिशाली समय भनेका छन्। यो शक्तिको स्रोत चाहिँ के हो त?
त्रियामा रातको सबैभन्दा गहिरो, सबैभन्दा शान्त र स्थिर समय हो। प्राय सबै प्राणीहरू गहिरो निद्रामा हुन्छन्। स्रोतहरूका अनुसार यही चरम शान्ति र स्थिरतामा त्यो के रे ब्रह्माण्डीय ऊर्जा अलि बढी सक्रिय र सुलभ हुन्छ रे, जसले गर्दा गहिरो ध्यान र विशेष साधना गर्नेहरूलाई मद्दत पुग्छ, जस्तो अघोरीहरू। उहाँहरू अलि परम्परागत भन्दा भिन्न तीव्र साधना गर्ने तपस्वीहरू हुनुहुन्छ। उहाँहरूले यस्तै समय रोज्नुहुन्छ।
ए,
केही ग्रन्थहरूले त यसलाई गुप्त विद्या प्राप्तिको लागि पनि उपयुक्त मानेका छन्, सायद किनभने मन एकदमै एकाग्र हुन सक्छ यो बेला।
कस्तो रहस्यमय समय, गहिरो साधनाका लागि उपयुक्त। अनि रातको अन्तिम प्रहर आउँछ उषा, जसलाई ब्रह्म मुहूर्त पनि भनिन्छ। बिहान 3 बजेदेखि सूर्योदयसम्म। यसलाई त सर्वोत्तम नै मानिन्छ नि, होइन? किन होला?
हो, ब्रह्म मुहूर्तलाई दिनकै सबैभन्दा पवित्र, सबैभन्दा शुभ समय मानिन्छ। स्रोतहरू भन्छन् रातभरको विश्रामपछि प्रकृति अनि हाम्रो शरीर, मन दुवै एकदम ताजा, एकदम ग्रहणशील अवस्थामा हुन्छ।
हो, फ्रेस भइन्छ।
हो, वातावरणमा शान्ति र शुद्धता हुन्छ। त्यसैले अध्ययन, ध्यान, योग, पूजापाठ जस्ता काम गर्न यो समय एकदमै, मतलब असाध्यै प्रभावकारी हुन्छ। यो बेला जुन स्फूर्ति र एकाग्रता आउँछ नि, त्यो बेजोड मानिन्छ। मन्दिरहरूमा हेर्नुस् न, मङ्गल आरती यही बेला हुन्छ।
यसको मतलब बिहान चाँडै उठ्नुको फाइदा शारीरिक मात्र होइन रहेछ, मानसिक र आध्यात्मिक रूपमा पनि गहिरो रहेछ।
भट्किन दिँदैन भन्ने विश्वास छ। पौराणिक मान्यता अनुसार त देवी देवताहरू समेत यही बेला पृथ्वी घुम्न निस्कनुहुन्छ भन्ने छ।
ए, त्यसो भए त प्रदोषको पवित्रता भयो, निशितको त्यो साधनानुकूल शान्ति, त्रियामाको गहनता अनि उषाको स्फूर्ति दिने शुभता।
रातका हरेक प्रहरले जीवनलाई आफ्नै विशिष्ट तरिकाले समृद्ध बनाउने सम्भावना बोकेको रहेछ।
सारमा कुरा यही हो। यो प्राचीन ज्ञानले हामीलाई समयको महत्त्व बुझ्न सिकाउँछ अनि त्यसलाई आफ्नो हितमा कसरी प्रयोग गर्ने भनेर पनि, ताकि हाम्रो दैनिक जीवन अझ अनुशासित होस्, आध्यात्मिक रूपमा उन्नत होस्।
ओहो, यो जानकारी त साँच्चै सोच्नै पर्ने खालको छ। तर एउटा कुरा, आजको यो भागदौडको जीवनमा के हामी साँच्चै यी प्रहरहरूको लय समात्न सक्छौँ होला? यो पुरानो ज्ञानलाई अहिलेको जीवनशैलीमा सन्तुलित रूपमा कसरी मिलाउने होला? सायद यो प्रश्नमा विचार गर्नु नै आजको सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि।